नमस्कार। आज हामीले मानिसका शरीरमा देखिने गिर्खाको बारेमा कुरा गर्न गइरहेका छौँ। विशेष गरेर मानिसका विभिन्न अङ्गहरू, हातदेखि महिलाको स्तनदेखि शरीरका विभिन्न भागहरूमा गिर्खाहरू देखिने, गाँठागुठीहरू देखिने हुन्छ र ती गाँठागुठीहरू गिर्खाको सवाललाई लिएर धेरै मान्छेले, केही मान्छेले सामान्य रूपमा लिएको पाउँदछौँ भने केही मान्छे एकदमै जटिलो भनेर अत्यन्त आत्तिएको पनि पाउँदछौँ। त्यसैले वास्तवमा यी गिर्खाहरू के हुन्, यसको कतिसम्म समस्या पार्दछ, यसका समाधानको उपायहरू के हुन् भन्ने विषयमा आज हामीले कुरा गर्न गइरहेका छौँ। र आज हाम्रो बिचमा हुनुहुन्छ धौलागिरी अस्पतालमा कार्यरत डाक्टर आशिष सापकोटा। सर, हजुरलाई हार्दिक स्वागत छ।
हुन्छ, हस्, नमस्कार।
यो मानिसको शरीरका विभिन्न भागहरूमा कहिले पुरुषहरूको हातमा पनि देखिन्छ, महिलाका स्तनहरूमा गिर्खागुठकी आएको भन्ने कुराहरू पनि सुनिन्छ। यो खास के हो? यो मुसाहरू पनि देखिन्छ, मुसाको विषयलाई लिएर पनि धेरै कुराहरू सुन्न पाइन्छ। यो खास यो गिर्खाहरू किन आउँछ, मासुका डल्लाहरू किन हुन्छ, यो अनि महिलाको स्तनमा गिर्खाहरू पनि परिरहेको र धेरै आत्तिएको पनि पाउँछौँ। यो खास के कारण हुन्छ यस्तो?
अब मानिसको शरीरमा गिर्खा भन्ने कुरा चाहिँ कुन शरीरको कुन भागमा आएको भन्ने कुराले पनि असर गर्छ। गिर्खा आउँदैमा सबै गिर्खा चाहिँ राम्रो नराम्रो हुन्छ भन्ने पनि छैन। शरीरको कुन भागमा आएको छ त त्यसमा भर पर्छ। जस्तै हात खुट्टामा आएको छ भने प्राय हुने भनेको हाम्रो लाइपोमा भन्छ एउटा। लाइपोमा भनेको शरीरको चाहिँ कुनै बोसो त्यो भागमा गएर बोसो जम्मा भएर डल्लो भएर बस्यो, त्यो चाहिँ प्राय हातमा आउने, काखी यता कुममा आउने, त्यसपछि थाइमा आउने, खुट्टामा आउने, टाउकोमा आउने हुन्छ। त्यो बाहेक अर्को भनेको चाहिँ सेबासियस सिस्ट भन्छ एउटा, त्यो चाहिँ कपालको एउटा पलाउने जरामा गएर फोहोरहरू जम्मा भएर थुप्रो भएर बस्छ। त्यो तिनीहरू भनेको चाहिँ सामान्य नै हुन्छ। र त्यसमा चाहिँ अब निकाल्न तपाईँलाई लाइपोमा भन्ने कुरा चाहिँ निकाल्न मन लाग्छ, त्यसले दुःख दिएको छ, बढ्दै गएको छ, दुख्छ, ठुलो हुँदै गएको छ भनेपछि चाहिँ निकाल्न सकिन्छ। तर अब त्यसले केही तपाईँलाई दुःख दिएको छैन भने चाहिँ त्यसलाई नचलाएकै राम्रो हुन्छ, निकाल्नुपर्ने जरुरी चाहिँ हुँदैन। तर अब अरू ठाउँमा गिर्खा आएको, जस्तै घाँटीमा गिर्खा आयो, स्तनमा गिर्खा आयो, त्यसपछि पेटको बाहिर पनि कहिलेकाहीँ चाहिँ त्यो लाइपोमा पनि हुनसक्छ त्यो गिर्खा, कहिलेकाहीँ चाहिँ लाइपोमा नभएर अरू नराम्रो रोगहरू पनि हुनसक्छ। त्यही भएर शरीरको कुन ठाउँमा चाहिँ गिर्खा आएको छ त्यसमा चाहिँ भर पर्छ।
जस्तै कहिलेकाहीँ हामी गाउँतिर गयौँ भने गिर्खा आयो भने अलि बढी आत्तिएको, क्यान्सर हो कि भनेर क्यान्सर अस्पतालमा पुगिहाल्ने गरेको पनि पाइन्छ। यसलाई कसरी बुझ्ने खास यो क्यान्सर होइन, जस्ट यो एउटा बोसोहरू या नराम्रो विकार चिजहरूको सङ्ग्रह मात्र हो भनेर बुझ्ने, एकचोटि थाहा पत्ता कसरी लगाउने सर?
अब यसमा गिर्खा आयो भने चाहिँ पछि चाहिँ तपाईँले यदि मनमा शङ्का छ भने चाहिँ मेरो सुझाव सल्लाहमा चाहिँ एकचोटि आएर विशेषज्ञ डाक्टरलाई चाहिँ भेट्नुहोस्। त्यसपछि उहाँले सल्लाह गरे अनुसार अब उहाँले कति कुराहरू चाहिँ हामीले जाँच नगरिकन पनि हामीले पत्ता लगाउने कुराहरू हुन्छ। जस्तै सेबासियस सिस्ट, लाइपोमा भनेको चाहिँ बोसोको डल्लाहरू हुन्छ। त्यो बोसोको डल्लाहरू शरीरको हातहरूमा खुट्टाहरूमा आएको छ भने चाहिँ त्यसलाई जाँच नगरिकन पनि हामीले पत्ता लगाउँछौँ कि। अब त्यसमा कुनै शङ्का छ, अब लाइपोमा भन्दैमा सबै राम्रो मात्र हुन्छ भन्ने हुँदैन, त्यो चाहिँ कहिलेकाहीँ चाहिँ क्यान्सर भएको पनि हुनसक्छ। त्यो चाहिँ हेरेर पनि हामीलाई शङ्का लाग्छ। कति कुरा चाहिँ हामीले लाइपोमा भनेर निकाले, बोसोको डल्ला निकालिसकेपछि त्यसको जाँच पनि पठाउँछ हामीले, एफएनएसी अथवा बायोप्सी भन्छ। त्यो बायोप्सी हेरेपछि बल्ल ढुक्क हुन्छ। त्यही भएर अब अर्को कुरा भनेको चाहिँ जस्तै स्तनमा गाँठागुठी आयो भने चाहिँ त्यो चाहिँ देखाउन अनिवार्य नै जरुरी हुन्छ। एकचोटि गएर डाक्टरसँग चाहिँ यो स्तनको गाँठागुठी चाहिँ के हो भनेर चाहिँ देखाउनु पर्ने नै हुन्छ। त्यही भएर यदि कुनै पनि व्यक्तिलाई कुनै शरीरमा कुनै गाँठागुठी डल्लो आयो भने चाहिँ एकचोटि गएर विशेषज्ञको परामर्श लिने नै म अनुरोध गर्छु।
जस्तै यो कस्तो कस्तो अवस्थामा क्यान्सर हुन सक्छ भन्ने हामीले केही पत्ता लगाउन सक्छौँ, थाहा पाउन सक्छौँ पहिले?
अब त्यसमा चाहिँ यो बोसोको डल्लोमा चाहिँ क्यान्सर हुने लक्षणहरू भनेको चाहिँ यदि साइज ठुलो छ, प्राय 5-10 सेन्टिमिटरको जस्तो ठुलो छ। अर्को भनेको चाहिँ त्यो अब छिटछिटै प्रोग्रेस भइरहेछ, बिस्तारै प्रोग्रेस हुनुपर्ने, छिटछिटै त्यसको साइज चाहिँ ठुलो हुँदै गयो, त्यसपछि दुख्न थाल्यो भने, त्यो एकदमै साह्रो हुन थाल्यो, हल्लिन छोड्यो, एकदमै साह्रो हुन थाल्यो भने चाहिँ। र त्यो सँगसँगै अर्को भनेको चाहिँ हाम्रो अब शरीरको कुन चाहिँ ठाउँमा छ, जस्तै अब थाइमा छ भने, त्यस्तै गरी हाम्रो यो कुममा छ भने, छातीमा छ भने त्यो चाहिँ क्यान्सरमा परिणत हुने सम्भावना चाहिँ बढी हुन्छ।
तर हातको पाखुराहरूमा छ, टाउकोमा छ भने चाहिँ त्यो क्यान्सरमा परिणत हुने सम्भावना चाहिँ अलिकति कम हुन्छ। त्यही भएर कुन ठाउँमा छ र कस्तो किसिमको छ भनेर चाहिँ थाहा पायो भने चाहिँ अनि डक्टरको परामर्श लिन्छ।
जस्तै यसको उपचार प्रक्रिया हाम्रो धौलागिरी अस्पतालमा सम्भव छ या यहाँ हुँदैन?
होइन, यसको सामान्य गाँठागुठी डल्लोहरू त हामीले फालि नै राखेको पनि छौँ, डेली नै फालिराखेको पनि हुन्छौँ। तर यदि हामीलाई अब ठुलो छ, क्यान्सर जस्तो लाग्यो भने चाहिँ कहिलेकाहीँ चाहिँ एमआरआई गरेर पनि हेर्नुपर्ने हुन्छ, किनकि त्यो शरीरको कुन चाहिँ अङ्गबाट आएको छ, मासुहरूबाट आएको छ कि नसासँग टाँसिएको छ कि छैन कि, त्यो हेर्नलाई चाहिँ कहिलेकाहीँ एमआरआई गर्नुपर्ने पनि हुनसक्छ। अब यदि ठुलो छ र हामीलाई यहाँ गाह्रो छ भने चाहिँ हामीले त्यो चाहिँ अब एमआरआई गर्न भनेर पोखरातिर पठाइराखेको हुन्छौँ। तर नत्र सामान्यतया अहिलेसम्म चाहिँ हामीले पठाउनु परेको छैन।
जस्तै हाम्रो धौलागिरी अस्पतालमा त्यस्ता बिरामीहरू कतिको आउनुहुन्छ?
गाँठागुठी भएर त बिरामीहरू धेरै नै आउनुहुन्छ, लगभग दैनिक जसो 4-5 जना चाहिँ आइराखेको पनि अवस्था हुन्छ। अब त्यसमा चाहिँ प्रायः हजुरले भने जस्तै धेरैजना चाहिँ त्यही डराएर नै डल्ला भयो, गिर्खागुर्खी भयो, के गर्ने भनेर आउनुहुन्छ। आएको मध्ये पनि लगभग 50-60% जति मात्र हामीले चाहिँ फाल्ने गरेका छौँ।
यहीँ फाल्नुहुन्छ हजुरहरूले?
हजुर, यही नै भइराखेको छ।
अनि यसको खर्चको हिसाबले, यसको प्रक्रियाको हिसाबले, यसको समयको हिसाबले खास कति कति लाग्छ?
अब यसको चाहिँ कत्रो छ साइजको पनि, साइजमा पनि फरक गर्छ। सामान्यतः एकदम सस्तोमा भनेको चाहिँ हाम्रोमा यहाँ 2000 जति छ एउटा फालेको, गिर्खा फालेको। र साइज हेरेर अलिकति ठुलो छ, अलिकति बढी नै खर्च लाग्ने भनेको चाहिँ अब कहिलेकाहीँ बेहोस पारेरै गर्नुपर्ने हुन्छ। त्यस्तो भयो भने चाहिँ 10 देखि 12 हजार लाग्छ।
यो मुसाको बारेमा पनि विभिन्न अफवाहहरू पनि पाइन्छ, हातमा आउने मुसाको बारेमा।
हजुर,
यो के हो सर, यो मुसा किन आउँछ?
यो मुसा भनेको चाहिँ युजली एउटा भाइरसले गर्दा आउने रोग हो र यो रोग चाहिँ कतिपयलाई चाहिँ आफै निको पनि हुन्छ, केही नगरिकन पनि अलि समय 2-3 वर्ष 4 वर्ष जति कुर्यो भने चाहिँ त्यो आफै पनि निको हुन्छ। र कतिपय मान्छेलाई चाहिँ अब कस्मेटिक प्रब्लम हुन्छ, जस्तै हातमा मुसा नराम्रो देखिन्छ। त्यसको लागि चाहिँ हामीले कि त अब अप्सन 2-3 वटा छ, त्यसमा चाहिँ एउटा केमिकल पनि हुन्छ, त्यो केमिकल पनि लगाउन सकिन्छ। अर्को भनेको चाहिँ चिरेर फाल्न पनि सकिन्छ।
त्यो पनि यहीँ नै हुन्छ होइन सर?
हजुर, अर्को भनेको चाहिँ हामीले त्यसलाई चाहिँ पोलेर, इलेक्ट्रोकट्री भन्छ, पोलेर डढाउन पनि सकिन्छ।
ए, जस्तै यसको अरू थप खर्चको हिसाबले पनि कस्तो छ सर?
यसको पनि त्यति धेरै खर्च चाहिँ लाग्दैन, यसको चाहिँ सामान्य नै 2 देखि 3 हजारमै भइहाल्छ।
जस्तै यो मुसा आयो भने आत्तिहाल्न पर्ने परिस्थिति कस्तो हो सर?
त्यस्तो मुसा।
धेरै मान्छेले धेरै थरी कुरा गरेको पाइन्छ, मुसा भने राम्रो हो भन्ने होइन, त्यो मुसामा पनि कालो मुसा र सेतो मुसा भन्ने कुराहरू पनि गरेको पाइन्छ।
हजुर, हजुर
अनि कतिपय ठाउँमा मुसा भनेको एउटा क्यान्सरको लक्षण हो भन्ने कुराहरू पनि सुन्न पाइन्छ।
हजुर।
यो थुप्रै अफवाहहरू हाम्रो समुदायमा पाइन्छ सर। यसलाई कसरी छुट्याउने, कसरी बुझ्ने?
अब मुसा चाहिँ क्यान्सरै भनेर चाहिँ प्रायः हुँदैन, मुसा चाहिँ सामान्य नै हुन्छ र यसलाई यस मुसा आउँदैमा डराउनु पर्ने भन्ने चाहिँ हुँदैन। तर अब मुसाको कति मान्छेहरू चाहिँ मुसा भनेर अरू अरू रोगलाई पनि, जस्तै कोठीहरूलाई पनि मुसा भनेर बसिराखेको हुन्छ। कुनै अरू छालामा कुनै सानो गिर्खा जस्तो देख्यो भने पनि मुसा होला भनेर बसिराखेको हुन्छ। त्यस्तो बेलामा चाहिँ अलिकति डराउनु पर्ने चाहिँ हुनसक्छ। न त सामान्यतया मुसा नै भनेर चिनिसकेपछि चाहिँ डराउनु पर्ने अवस्था चाहिँ हुँदैन, डराउनु चाहिँ पर्दैन।
डराउनु चाहिँ पर्दैन। जस्तै कतिपय ठाउँमा एउटा बाहिरी अफवाह कस्तो छ भने मुसा आएको राम्रो हो, अब धन सम्पत्ति हुन्छ या अब एउटा परिवारको लागि राम्रो हुन्छ, सुखद हुन्छ भन्ने कुराहरू भन्छ।
हजुर,
त्यो चिज र यो मुसाको के सम्बन्ध हुन्छ त्यस्तो?
त्यो त अब मेडिकल्ली चाहिँ प्रुभ भएको कुरा होइन, होइन। त्यही भएर यसमा चाहिँ यो फाइदा गर्छ भन्ने चाहिँ, किनकि त्यो त अब शरीरमा नर्मल नभएपछि, त्यो शरीरमा देखिसकेपछि त्यो रोग न चाहिँ रोग नै हो, तर असर गर्ने त्यति धेरै असर गर्ने रोग चाहिँ होइन। तर यसले फाइदा गर्छ भन्ने चाहिँ अब त्यो चाहिँ हाम्रो साइन्टिफिकल्ली चाहिँ भन्न मिलेन।
ए, जस्तै यहाँ हामीले के कुरा गऱ्यौँ भने अलिक बढी यसको समाधानको उपायहरू त भन्यौँ, तर यो मुसा आउने नदिन, गिर्खा गुर्खीहरू आउने नदिन हामीले कस्तो जीवनशैली अपनाउने, हामीले खानपिनको कुराहरूमादेखि लिएर हाम्रा कार्यव्यवहारहरूमा पनि केही भर पर्छ कि के हुन्छ सर?
हजुर, त्यस्तो शरीरको गिर्खाहरू चाहिँ अघि नै भने जस्तो गिर्खा भनेको चाहिँ हामीले क्याटेगोरी गराउनुपर्छ, कुन चाहिँ अङ्गमा आएको छ। जस्तै घाँटीमा आउने गिर्खाहरू प्रायः थाइरोइडको डल्लाहरू हुन्छ। अब त्यो थाइरोइडको डल्ला आयो भने चाहिँ त्यसको लागि चाहिँ त्यो रोग नै मानिन्छ प्रायः जसो। त्यसको लागि उपचार छुट्टै विधि हुन्छ। अब स्तनमा आउने गिर्खाहरू भनेको चाहिँ फेरि त्यसको चाहिँ छुट्टै विधि नै हुन्छ। अब कहिलेकाहीँ चाहिँ पेटमा गिर्खा आइराखेको हुन्छ, त्यो गिर्खा चाहिँ कतिपय मान्छेले बाहिर छालाको हो कि भित्र पेटको मासुको हो कि अथवा पेटभित्रैबाट आएको पनि छुट्याउन सक्नुहुन्न। अब त्यसको चाहिँ छुट्याएर गर्ने, प्रिभेन्सन गर्ने, तर त्यसको उपचार गर्ने विधि छुट्टै हुन्छ। र अर्को सामान्यतया अघि नै कुरा गरे जस्तो बोसोको गिर्खा आउने र अर्को त्यो कपालको फोहोरहरू जम्मा भएर आउने सेबासियस सिस्ट भन्छ, त्यसको गिर्खाहरू आउने भन्ने चाहिँ त्यसको फरकै कारणहरू हुन्छ। र यो सामान्यतया यहाँ आउने भनेको चाहिँ त्यो लाइपोमा र सेबासियस सिस्टहरू नै हुन्छ। त्यसको लागि चाहिँ प्रिभेन्सन भनेर चाहिँ त्यस्तो मेजर चाहिँ अहिलेसम्म छैन। त्यो चाहिँ सामान्यतया आफै नै आइरहेको हुन्छ र के कारणले आयो भनेर अथवा यसलाई नआउनु दिन चाहिँ के गर्न सकिन्छ भन्ने चाहिँ त्यसको उपाय चाहिँ छैन।
जस्तै यसमा खानपिनको कुनै महत्त्व हुँदैन खासमा, यो मुसाहरू आउनुमा, गिर्खागुर्खीहरू आउनुमा यसमा एक्सर्साइजहरूको भूमिका पनि हुँदैन।
त्यसमा खानपिनको महत्त्व चाहिँ छैन, त्यस्तो छैन। त्यसमा एक्सर्साइजहरूको भूमिका पनि हुँदैन।
कतिपय ठाउँमा हाम्रो चिन्तनको कुरा पनि सोच्छन् होइन, स्वास्थ्यसँग जोडिएर।
हजुर
यदि मान्छे सकारात्मक सोचको भयो भने स्वास्थ्यमा पनि तन्दुरुस्ती बन्न सक्छ, तर नकारात्मक भयो भने उसको स्वास्थ्यमा पनि नकारात्मक असरहरू देखिन्छ भन्ने छ।
हजुर हजुर।
त्यो सोचाइले हाम्रो स्वास्थ्यमा नकारात्मक असरहरू पर्ने परिस्थिति के हुन्छ सर?
अवश्य त्यो सोचाइले त नकारात्मक असर त परि नै हाल्छ। शरीरको कुनै न कुनै अङ्गमा कुनै न कुनै भागमा आफ्नो हेल्थलाई चाहिँ सोचाइले, स्ट्रेसफुल लाइफले असर त गरिराखेको हुन्छ। तर यो गिर्खा गिर्खीसँग चाहिँ यो सोचाइले त्यसले चाहिँ असर चाहिँ गर्दैन। तर यो गिर्खा गाँठागुठीहरू आइसकेपछि चाहिँ बरु मानिसहरू चाहिँ अलिकति तनाव लिएर उनीहरूलाई चाहिँ त्यसपछि चाहिँ बरु समस्या चाहिँ आउन सक्छ।
यसको निदान भनेको अब पहिल्यै रोक्न सकिँदैन, तर आइसके पछाडि चाहिँ परीक्षण गरेर अस्पतालमा पुगे पछाडि यसको परीक्षण गरेर निदान चाहिँ गर्न सम्भव छ।
हजुर हजुर हजुर, सम्भव छ र भइराखेको पनि छ।
हजुर
त्यही भएर गिर्खा गुर्खी भन्दैमा एकदमै आत्तिएर क्यान्सरै भयो भनेर पनि डराउनु पर्ने अवस्था पनि छैन।
हजुर।
तर एकचोटि परामर्श लिइसकेर आफू चाहिँ ढुक्क भएर बस्नु चाहिँ पर्यो।
जस्तै यो बाहेक नै अब मैले अलिक टेक्निकल रूपमा प्रश्न सोध्न छुटाएका केही छन्, यो यसको एउटा पार्टहरू यही पनि हुन् है भन्ने हजुरलाई लागेको छ सर? अरू
अब यसमा चाहिँ मान्छेहरूले चाहिँ एउटा चाहिँ म महिलाहरूलाई चाहिँ अझ विशेष जोड दिन चाहन्छु। हाम्रोमा सर्जरीमा प्राय आउने भनेको चाहिँ स्तनको गाँठागुठी डल्लो भनेर आउनुहुन्छ। यदि अब कोही महिलाहरूले आफूलाई शरीरमा चाहिँ छाम्ने बेलामा हाम्रो तिनवटा हुन्छ, आफै महिलाले आफै सेल्फ एक्जामिनेसन गर्ने, त्यसपछि बल्ल शङ्का लागे आउने भन्ने कुरा हुन्छ। यदि महिलाहरूले आफूलाई स्तनमा चाहिँ कुनै गिर्खा गिर्खी आयो, डल्लो आयो जस्तो लाग्यो अथवा नआए पनि उहाँहरूलाई आएको जस्तो लाग्यो भने पनि एकचोटि चाहिँ गएर परामर्श चाहिँ लिनु भनेर चाहिँ म अनुरोध चाहिँ गर्दछु।
परामर्शसँगै परीक्षण पनि होला होइन सर?
हजुर, आइसकेपछि हामीले चाहिँ यहाँ युजल्ली भिडियो एक्सरे एउटा हामीसँग यहाँ उपलब्ध भनेको चाहिँ एउटा भिडियो एक्सरे गर्छौँ। त्यसपछि हामीले पहिला सुरुमा त हामी जाँचेर हेर्छौँ त्यो कस्तो छ, राम्रो छ कि नराम्रो छ, अलिअलि आइडिया पनि हुन्छ। त्यसपछि हामीले भिडियो एक्सरे गर्छौँ र त्यो सँगसँगै एफएनएसी पनि हामीले यहाँ गर्न सक्छौँ। त्यो भनेको चाहिँ गिर्खाबाट चाहिँ थोरै मासु लिएर जाँच गर्न सक्छौँ। त्यो जाँच गरेर हामीले पठाउँछौँ। अब त्यसमा नराम्रो क्यान्सरै देखाएको छ कि अथवा राम्रो रोगै छ, क्यान्सर छैन भनेर त्यो एफएनएसीबाट पनि कति छुटिन्छ। र अर्को भनेको चाहिँ हाम्रोमा अहिले म्यामोग्राफी भन्ने हुन्छ। त्यो चाहिँ स्तनको नै एक्सरे, स्तनको एक्सरे नै गर्न मिल्छ, सामान्य छातीको एक्सरे गरे जस्तो।
त्यो पनि यहीँ छ।
त्यो चाहिँ यहाँ छैन। त्यसको लागि चाहिँ हामीले त्यस एफएनएसी गरेर रिपोर्ट आइसकेपछि शङ्का लाग्यो भने चाहिँ हामीले चाहिँ त्यो गर्न चाहिँ पोखरा पठाउँछौँ।
जस्तै यी कुराहरू बिमा गरेका बिरामीहरूलाई यस्तो सुविधा छ कि छैन सर त्यस्तो?
अब त्यसमा चाहिँ सबै सुविधाहरू छ, भिडियो एक्सरे यहीँ हुने भयो र एफएनएसी चाहिँ हाम्रो पहिला चाहिँ सुविधा थिएन, अहिले हाम्रो प्याथोलोजिस्ट आइसक्नु भएको छ। त्यो भइसकेपछि मासुको जाँच पनि हामीले यहीँ गर्न सकिन्छ, सामान्य जाँच। र शङ्का लाग्यो भने चाहिँ म्यामोग्राफीको लागि चाहिँ बल्ल हामीले पठाउने, त्यो पनि बिमामा नै इन्क्लुड हुन्छ पठाउनु।
यो मासुको जाँचको रिपोर्ट कति समयमा आउँछ सर?
यसको सामान्यत 7 दिनदेखि 14 दिन, 2 हप्तासम्ममा चाहिँ यसको रिपोर्ट आइपुग्छ।
यहीँ नै आइपुग्छ होइन सर?
हजुर, यहीँ नै आइपुग्छ।
यो फेरि बाहिर यहाँ निकालेर बाहिर पठाउनु पर्ने त होइन?
होइन, पहिला पहिला चाहिँ हामीले अब यहाँ निकालेर बाहिर पठाउनु पर्ने अवस्था थियो।
हजुर हजुर।
अब मासुको पुरै जाँच हिस्टोप्याथो भन्छ, सबै पुरै मासुको जाँच पठाउनु चाहिँ अहिले हामी त सम्भव छैन, बाहिर नै पठाउनुपर्छ। र सामान्य एफएनएसी भनेको मासुको केही भाग सानो सानो टुक्राहरू चाहिँ सिरिन्जले हामीले निकाल्छौँ। त्यो चाहिँ अहिले हाम्रो प्याथोलोजी डिपार्टमेन्ट सुरु भइसकेको छ, लगभग 15 दिन जस्तो भइसक्यो। त्यही भएर अहिले चाहिँ अब त्यो जाँच पनि हामीले यहीँभित्र नै सुरु गरिसकेका छौँ।
जस्तै यो गाँठागुठी आउने, मुसा आउने कहिलेकाहीँ जेनेटिक हो भन्ने भनिन्छ, क्यान्सर हुने जेनेटिक हो पनि भनिन्छ, यसको कति पर्सेन्ट योगदान हुन्छ सर त्यस्तो?
क्यान्सर अब यो सबै ओभरअल सबैलाई एकमुष्ट भन्न चाहिँ गाह्रै हुन्छ है।
एकदम
अब स्तन क्यान्सरहरू चाहिँ जेनेटिक्स नै हुन्छ, तर बाहिर आउने क्यान्सर, बाहिर आउने जुन गाँठागुठी हुन्छ त्यसमा चाहिँ जेनेटिकल पनि त्यति धेरै रोल चाहिँ हुँदैन।
अब त्यो हजुर। ए भनेपछि यसको खासै जेनेटिक भूमिका हुँदैन क्यान्सरमा।
बाहिर शरीरको होइन, क्यान्सरमा त अवश्य क्यान्सरमै परिणत भयो भने चाहिँ जेनेटिक भूमिका चाहिँ हुन्छ। र सामान्यतः प्राय 90% चाहिँ अब हातमा खुट्टामा आउने भनेको चाहिँ बोसोको डल्ला, लाइपोमा अथवा त्यो अघि फोहोरको डल्लो सेबासियस सिस्ट तिनीहरू नै हुन्छ। र त्यो बाहेक अरू रोग आयो भने चाहिँ त्यसैमा पनि जाँच गर्दाखेरि हामीले बोसोको डल्ला भन्यौँ, जाँच गर्न पठायौँ, जाँचमा चाहिँ फेरि क्यान्सर देखिसक्यो भने चाहिँ अब त्यसमा चाहिँ जेनेटिक कज चाहिँ हुनसक्छ।
ए, जस्तै यो नआओस् भन्नका निमित्त कोही पनि व्यक्तिले घरै अपनाउन सक्ने केही घरेलु उपायहरू त हुँदैन यस्तो?
अब सामान्यतः त्यही बाहिर शरीरमा आउनेहरूको लागि चाहिँ त्यस्तो चाहिँ छैन, तर अब स्तन क्यान्सर हुने भनेको चाहिँ रिस्क फ्याक्टरहरू पनि धेरै छन्, त्यसलाई चाहिँ हामीले केही कुराहरूमा चाहिँ न्यूनतम गर्न चाहिँ सकिन्छ।
हजुर हजुर। जस्तै धेरै मान्छेको बुझाइ के छ भने सर, मासु खाने मान्छेहरूमा यो बढी समस्या हुनसक्छ, हुन्छ भन्ने बाहिरी बुझाइ छ। त्यो मासु खुवाइले त्यो असर पारे हुन्छ सर, त्यस्तो गाँठागुठी आउने होइन?
मासु खुवाइले चाहिँ बाहिर आउने शरीरमा चाहिँ त्यस्तो फरक चाहिँ पर्दैन, तर मासु धेरै खानेको पनि जस्तै हाम्रो कोलोन क्यान्सर भन्छ, त्यो चाहिँ ठुलो आन्द्राको क्यान्सरहरू हुने, अनि त्यसपछि दिशाघरमा डल्लाहरू आउने जस्तै हेमोरोइड्स पाइल्सहरू हुने, त्यस्तो समस्याहरू चाहिँ अलिक बढी नै आउँछ।
हजुर।
तर यो गिर्खागुर्खीहरूमा डल्लाहरूमा शरीरको बाहिरी भागमा आउने डल्लाहरूमा चाहिँ त्यसको चाहिँ मासुको असर गर्छ भन्ने चाहिँ छैन।
हस् सर, त्यसबाहेक हाम्रो अस्पतालको तर्फबाट र हजुरको व्यक्तिगत तर्फबाट हाम्रो श्रोतालाई यसबारेमा थप केही सुझाव, केही सल्लाह छ स्वास्थ्य कर्मीको तर्फबाट?
अहिले हाम्रो अस्पतालमा हुने भनेको चाहिँ सामान्यतः इमर्जेन्सी इलेक्टिभ अपरेसनहरू हुन्छ। इमर्जेन्सीमा हामीले गर्ने भनेको अहिले एपेन्डिक्सको अपरेसन गरिरहेछौँ, त्यसपछि हर्नियाको अपरेसन जुन चाहिँ हर्निया अड्केर बाहिरै अड्केर भित्र नछिरेर आउने हर्नियाहरू हुन्छ, त्यसको अपरेसनहरू गरेको छौँ। र अस्ति भर्खर पनि हामीले आन्द्रामा चाहिँ सानो आन्द्रामा चाहिँ ग्यास्ट्रिकले गर्दाखेरि चाहिँ प्वाल परेको थियो, त्यसलाई चाहिँ ड्युडेनल अल्सर पर्फोरेसन भन्छ। त्यो चाहिँ प्वाल परेर पेटको चारैतिर फैलिएर पेरिटोनाइटिसमा आउनुभएको थियो, त्यो पनि हामीले अपरेसन अहिले इमर्जेन्सीमा चाहिँ बेसिक्समा त्यो पनि गरिरहेका छौँ। र इलेक्टिभमा भन्नुपर्दाखेरि चाहिँ पित्तथैलीको अपरेसन, जसको चाहिँ मासु पलाएको, पित्तथैलीमा मासु पलाएको पोलिप भन्छ र ढुङ्गा परेको गलस्टोन भन्छ, त्यो चाहिँ दूरबिनबाट नै अपरेसन गरिराखेको छौँ। र हर्नियाको अपरेसन, त्यस्तै गरी हाइड्रोसिलको अपरेसन जुन चाहिँ हाम्रो यो हात्तीपाइले निवारणको अन्तर्गत नै यो हाइड्रोसिलको अपरेसन चाहिँ अहिले फ्रीमै भइरहेको छ र त्यसमा कुनै पनि शुल्क लाग्दैन। र त्यस्तै गरी अरू अपरेसन भनेको चाहिँ बच्चाहरूको चाहिँ हर्नियाहरूको अपरेसन भइरहेको छ। र कुनै इमर्जेन्सीमा अर्को भनेको चाहिँ कुनै पनि बिरामीहरू लडेर आउनुभयो र करङहरू भाँचियो, त्यसको करङमा चाहिँ हावा जम्मा भयो, करङको फोक्सो बाहिर हावा जम्मा भयो जुनलाई चाहिँ निमोथोरेक्स भन्छ, र पानी अथवा रगत जम्मा भयो पनि त्यसको पनि रगतहरू निकाल्ने पाइप हालेर चेस्ट ट्युब भन्छ, चेस्ट ट्युब ड्रेनहरू गर्ने, तिनीहरू चाहिँ अपरेसन अहिले भइरहेको छ। अब कुनै पनि शरीरको कुनै पनि गाँठागुठी आयो भने चाहिँ उहाँहरू चाहिँ एकचोटि गएर विशेषज्ञ डाक्टरकै परामर्श लिन चाहिँ म आग्रह गर्छु। र मुख्यतः यदि शरीरको अरू कुनै अङ्गमा नभए पनि घाँटीमा र स्तनमा कुनै पनि गिर्खाहरू आयो र उहाँलाई त्यस्तो शङ्का लाग्यो भने चाहिँ एकचोटि गएर परामर्श चाहिँ अवश्य लिनुहोला।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर।
हुन्छ, हस्, नमस्कार।
हस् हस्।